नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ समीकरण पूरा भएको छ। सोमबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले कर्णाली एक्स विरुद्ध 6 विकेटको जित निकालेसँगै प्रतियोगिताको शीर्ष 4 टिम पक्का भएका हुन्। कर्णाली विरुद्धको जितसँगै लिग चरणको शीर्ष स्थान सुनिश्चित गरेको सुदूरपश्चिम रोयल्सले 7 खेलबाट 12 अङ्क जोडेको छ। दोस्रो स्थानको जनकपुरले 7 खेल खेल्दा 5 जित र 2 हारसहित 10 अङ्क जोडेको छ। यस्तै तेस्रो स्थानको चितवन राइनोजले 7 खेलबाट 4 जित र 3 हारसहित 8 अङ्क जोडेको छ। चौथो स्थानमा रहेको प्लेअफ यात्रा तय गरेको कर्णाली एक्सले पनि 7 खेलबाट 4मा जित र 3 खेलमा हारसहित 8 अङ्क नै जोडेको छ। बुधबारदेखि सुरु हुने प्रतियोगिताको प्लेअफमा अब शीर्ष स्थानको सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्स विरुद्ध पहिलो क्वालिफायर खेल्नेछ। यो खेलको विजयी टिमले सोझै फाइनलमा स्थान बनाउनेछ। यस्तै हार्ने टिमले भने फाइनल प्रवेशका लागि पुनः मौका पाउनेछ। जसअनुसार पहिलो क्वालिफायरमा पराजित हुने टिमले दोस्रो क्वालिफायरमा इलिमिनेटर विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको चितवन राइनोज र चौथो स्थान पक्का गरेको कर्णाली एक्सले इलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। इलिमिनेटर खेल बुधबार बिहान 9 बजेदेखि र पहिलो क्वालिफायर खेल सोही दिन दिउँसो 1 बजेदेखि सुरु हुनेछ। यी दुवै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। प्रतियोगिताको दोस्रो क्वालिफायर भने बिहिबार हुनेछ। यस्तै फाइनल खेल शनिबार किर्तिपुरमै हुनेछ। प्रतियोगिताको पहिलो संस्करणमा 8 टिमले प्रतिस्पर्धा गरेका थिए, जसमध्ये काठमाडौँ गोर्खास, विराटनगर किङ्स, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स भने लिग चरणबाटै बाहिरिएका छन्। 7 खेलबाट 8 अङ्क जोडेको काठमाडौँ पाँचौं, 4 अङ्क जोडेको विराटनगर छैटौं, 4 अङ्क नै जोडेको पोखरा सातौं र 2 अङ्क जोडेको लुम्बिनीले आठौं स्थानमा रहँदै प्रतियोगिता टुङ्ग्याएका हुन्।